आज मिति 2021 साल माघ महिनाको 3 गते बिहिबार, जनवरी 16 तारिक 2025। प्रस्तुत छ आजको राशिफल। नमस्कार एवं स्वागत छ। आज पनि यहाँहरूमाझ यहाँहरूकै राशिफल लिएर म उपस्थित भइसकेको छु आचार्य विष्णुदेव। आज माघ कृष्ण तृतीया तिथि रहेको छ भने सूर्योदय बिहान 6:55 हुँदैछन् र सूर्यास्त भरे साँझ 5:31 हुनेछ र चन्द्रमा रहेका छन् आज कर्कट राशिमा। र आज राशिहरूले के कस्तो फल सङ्केत गर्दैछन् त? कृपया राशिफललाई प्रारम्भ गर्नु पूर्व आफ्नो राशि अवश्य पनि कमेन्ट गर्नुहोला। तपाईँको राशि, नक्षत्र, तिथि र बार अनुसार के कस्तो फल हुन्छ र आगामी दिनहरूमा के कसरी अगाडि बढ्दा अझ राम्रो हुनेछ, यसबारेमा म आगामी दिनहरूमा अझ विस्तृत कुरा गर्नेछु र जुन राशिको सर्वाधिक कमेन्ट हुनेछ त्यसैबाट प्रारम्भ गर्नेछु। त्यसो भएको कारणले गर्दा पनि आफ्नो राशि यहाँहरूले अवश्य कमेन्ट गर्नुहुनेछ। अब भने आउनुहोस् राशिफलतर्फ प्रवेश गरौँ। पहिलो राशि रहेको छ मेष राशि। मेष राशि हुने व्यक्तिहरूको लागि आजको दिन नयाँ अवसरहरू प्राप्त हुने देखिएको छ भने तपाईँको आत्मविश्वास पनि बढेर जाने खालको दिन रहेको छ। अनावश्यक खर्चमा भने नियन्त्रण राख्नु उत्तम हुनेछ। आर्थिक समस्याहरू आउन सक्ने सम्भावना पनि देखिएको छ। तपाईँको लागि शुभ अङ्क 9 हो भने शुभ रङ्ग रहेको छ रातो। सफलता उनीहरूकै हातमा हुन्छ जसले निरन्तर प्रयास गर्दछन्। निरन्तर प्रयास गर्नुहोस्, अवश्य पनि सफल बन्नुहुनेछ मेष राशि हुने व्यक्तिहरू आजको दिन। त्यस्तै दोस्रो राशि रहेको छ वृष राशि। वृष राशि हुने व्यक्तिहरूको लागि आजको दिन पारिवारिक सम्बन्धहरूमा सुधार आउने देखिएको छ भने प्रेम र समझदारी बढेर जाने खालको दिन रहेको छ। कार्यक्षेत्रमा भने केही चुनौतीहरूको सामना गर्नुपर्ने हुन सक्छ। तपाईँको लागि शुभ अङ्क 6 हो भने शुभ रङ्ग रहेको छ हरियो। धैर्य र परिश्रमले सबै बाधाहरू पार गर्न सकिन्छ। धीर भएर परिश्रम गर्दै अगाडि बढ्नुहोस्, अवश्य पनि यहाँलाई सफलता हात लाग्नेछ वृष राशि हुने महानुभावहरू आजको दिन। त्यस्तै अघिल्लो राशि रहेको छ तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूको लागि आजको दिन नयाँ ज्ञान र सिपहरू आर्जन गर्ने, सिक्ने अवसर मिल्ने देखिएको छ भने स्वास्थ्यमा भने यहाँले ध्यान दिन आवश्यक देखिएको छ। सानो समस्या ठुलो बन्न सक्ने खतरा देखिएको छ। तपाईँको लागि शुभ अङ्क 5 हो भने शुभ रङ्ग रहेको छ पहेँलो। ज्ञान नै शक्ति हो, त्यसैले सिक्न कहिले नछोड्नुहोस्, अवश्य पनि सफलता हात लाग्नेछ मिथुन राशि हुने व्यक्तिहरूको लागि आजको दिन। त्यस्तै अघिल्लो राशि रहेको छ चौथो राशि कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूको लागि आजको दिन सृजनात्मक कार्यहरूमा सफलता मिल्ने देखिएको छ भने आत्मसन्तुष्टि प्राप्त हुने खालको दिन रहेको छ। भावनात्मक उतार चढावले निर्णय क्षमतामा भने असर पुर्याउन सक्ने सम्भावना देखिएको छ। तपाईँको लागि शुभ अङ्क 2 हो भने शुभ रङ्ग रहेको छ सेतो। आफ्नो मनलाई शान्त राख्न सक्नु नै सच्चा विजय हो। मनलाई शान्त गरेर अगाडि बढ्नुहोस्, अवश्य पनि सफल बन्नुहुनेछ कर्कट राशि हुने महानुभावहरू आजको दिन। त्यस्तै अघिल्लो राशि रहेको छ पाँचौँ राशि सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूको लागि आजको दिन नेतृत्व क्षमतामा वृद्धि भएर जाने देखिएको छ भने मान प्रतिष्ठा पनि बढेर जाने खालको दिन रहेको छ। अहङ्कारले सम्बन्धहरूमा भने दरार ल्याउन सक्ने खतरा पनि देखिएको छ। सावधान रहनु नै यहाँको लागि उत्तम हुनेछ। तपाईँको लागि शुभ अङ्क 1 हो भने शुभ रङ्ग रहेको छ सुन्तला। नेतृत्व भनेको सेवा हो, अहङ्कार होइन। सेवाको भावले अगाडि बढ्नुहोस्, अवश्य पनि सफलता हात लाग्नेछ सिंह राशि हुने व्यक्तिहरूको लागि आजको दिन। त्यस्तै अघिल्लो राशि रहेको छ छैटौँ राशि कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूको लागि आजको दिन व्यवस्थित जीवनशैलीले कार्यक्षेत्रमा सफलता मिल्ने देखिएको छ भने सानातिना कुराहरूमा चिन्ता हुन सक्ने सम्भावना पनि रहेको छ र मानसिक तनाव बढ्न सक्ने खतरा देखिएको छ। तपाईँको लागि शुभ अङ्क 7 हो भने शुभ रङ्ग रहेको छ खैरो। सजगता र अनुशासनले जीवनलाई सरल बनाउँदछ। सजग भएर अनुशासनपूर्वक अगाडि बढ्नुहोस्, अवश्य पनि सफलता हात लाग्नेछ कन्या राशि हुने महानुभावहरूको लागि आजको दिन। त्यस्तै अघिल्लो राशि रहेको छ सातौँ राशि तुला राशि। तुला राशि हुने व्यक्तिहरूको लागि आजको दिन सामाजिक सम्बन्धहरू मजबुत भएर जाने देखिएको छ भने नयाँ मित्रता स्थापित हुने खालको दिन रहेको छ। निर्णय गर्न ढिलाइ नगर्नुहोस्, अवसरहरू भने गुम्न सक्ने खतरा पनि देखिएको छ। तपाईँको लागि शुभ अङ्क 3 हो भने शुभ रङ्ग रहेको छ गुलाबी। सन्तुलन र समन्वय नै जीवनको सुन्दरता हो। सन्तुलित भएर समन्वय गर्दै अगाडि बढ्नुहोस्, अवश्य सफलता हात लाग्नेछ तुला राशि हुने व्यक्तिहरूको लागि आजको दिन। त्यस्तै अघिल्लो राशि रहेको छ आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि आजको दिन गहिरो सोच र अनुसन्धानले जटिल समस्याहरू पनि समाधान गर्न मद्दत गर्ने देखिएको छ भने गोपनीयतामा ध्यान दिनुपर्ने हुनसक्छ। व्यक्तिगत कुराहरू सार्वजनिक नगर्नु नै यहाँको लागि उत्तम हुनेछ। तपाईँको लागि शुभ अङ्क 8 हो भने शुभ रङ्ग रहेको छ बैजनी। गहिराईमा पुग्न चाहनेहरूले मात्र सच्चा रत्न फेला पार्दछन्। कुनै पनि कुराको अन्त्यसम्म पुग्ने कोसिस गर्नुहोस्, अवश्य पनि सफलता हात लाग्नेछ वृश्चिक राशि हुने महानुभावहरूको लागि आजको दिन। त्यस्तै अघिल्लो राशि रहेको छ नौ राशि धनु राशि। धनु राशि हुने व्यक्तिहरूको लागि आजको दिन यात्रामा सफलता मिल्ने देखिएको छ भने नयाँ अनुभवहरू यहाँलाई प्राप्त हुने खालको दिन रहेको छ।
बोल्दा विचार पुर्याउनुहोला। विश्वासमा कमी आउन सक्ने सम्भावना पनि देखिएको छ। तपाईँको लागि शुभ अङ्क 4 हो भने शुभ रङ्ग रहेको छ निलो। जीवन एक यात्रा हो, प्रत्येक पाइलामा नयाँ सिकाइ हुन्छ। जिज्ञासु भएर, विद्यार्थी भएर अगाडि बढ्नुहोस्, अवश्य पनि यहाँलाई सफलता हात लाग्नेछ। धनु राशि हुने व्यक्तिहरू आजको दिन। त्यस्तै अघिल्लो राशि रहेको छ दशौं राशि मकर राशि। मकर राशि हुने व्यक्तिहरूको लागि आजको दिन परिश्रम र समर्पणले लक्ष्य प्राप्ति हुने खालको दिन रहेको छ। परिवारसँग समय बिताउन नबिर्सनुहोला। सम्बन्धहरूमा दूरी बढ्न सक्ने खतरा देखिएको छ। तपाईँको लागि शुभ अङ्क 10 हो भने शुभ रङ्ग रहेको छ कालो। कडा परिश्रम र धैर्यले सफलता सुनिश्चित गर्दछ। परिश्रम गर्दै धीर भएर अगाडि बढ्नुहोस्, अवश्य पनि सफलता हात लाग्नेछ मकर राशि हुने व्यक्तिहरूको लागि आजको दिन। त्यस्तै अघिल्लो राशि रहेको छ 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूको लागि आजको दिन नयाँ विचार र आविष्कारमा सफलता मिल्ने देखिएको छ भने सृजनशीलता पनि बढेर जाने खालको दिन रहेको छ। अनियमित जीवनशैलीले स्वास्थ्यमा भने असर पुर्याउन सक्ने खतरा देखिएको छ। तपाईँको लागि शुभ अङ्क 11 हो भने शुभ रङ्ग रहेको छ खैरो। नवीनता र सृजनशीलता नै प्रगतिको मूल मन्त्र हो। सृजनशील बनेर अगाडि बढ्नुहोस्, अवश्य पनि सफलता हात लाग्नेछ कुम्भ राशि हुने व्यक्तिहरूको लागि आजको दिन। त्यस्तै अघिल्लो राशि रहेको छ 12औं राशि मीन राशि। मीन राशि हुने व्यक्तिहरूको लागि आजको दिन आध्यात्मिक उन्नतिले मानसिक शान्ति प्राप्त हुने खालको दिन रहेको छ भने व्यवहारमा स्पष्टता राख्नु नै यहाँको लागि उत्तम हुनेछ, अन्यथा भ्रम सिर्जना हुन सक्ने खतरा देखिएको छ। तपाईँको लागि शुभ अङ्क 7 हो भने शुभ रङ्ग रहेको छ समुद्री हरियो। आध्यात्मिकता नै आत्माको सच्चा भोजन हो। आध्यात्मिक क्षेत्रमा पनि थोरै लगानी गरेर अगाडि बढ्नुहोस्, अवश्य पनि यहाँलाई सफलता हात लाग्नेछ मीन राशि हुने व्यक्तिहरू आजको दिन। यी त थिए राशिले सङ्केत गरेका फलहरू। राशिले जे जस्तो फल सङ्केत गरे तापनि सकारात्मक सोचका साथमा सत्कर्म गर्दै अगाडि बढ्नुभयो भने आज नभए भोलि एक न एक दिन तपाईँलाई अवश्य पनि सफलता हात लाग्नेछ। कृपया आफ्नो राशि भने अवश्य पनि कमेन्ट गर्नुहोला। तपाईँको राशि, नक्षत्र, तिथि र बार अनुसार के कस्तो फल हुन्छ र आगामी दिनहरूमा अझ के कसरी बढ्दा राम्रो हुनेछ, यसबारेमा म आगामी दिनहरूमा अझ विस्तृत कुरा गर्नेछु। त्यसो भएको कारणले गर्दा आफ्नो राशि अवश्य पनि कमेन्ट गर्नुहोला। जुन राशिको सर्वाधिक कमेन्ट हुनेछ म त्यसैबाट प्रारम्भ गर्नेछु। तसर्थ राशि कमेन्ट गर्न कति पनि ढिलाइ गर्नुहुने छैन। यतिन्जेल हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँलाई धेरैभन्दा धेरै धन्यवाद छ। यहाँहरूको दिन शुभ बितोस्। लोका समस्ता सुखिनो भवन्तु। अस्तु।